घनश्याम बाको योजनाले आखिरमा काम गरेन। घनश्याम बाको योजना असफल भएको छ। अनुलाई घरभित्र थुनेर राखे, रमेशलाई लन्डन फर्किसकी भने, तर सबै चाल सीताले थाहा पाएर अनुलाई घनश्याम बाको घरबाट भगाएर आफ्नो घरमा लगी। सीतालाई शङ्का लागिसकेको थियो घनश्याम बाको भरौटेहरू त्यहाँ पक्कै खोज्न आउँछन् भनेर। सीताले रमेश र अनुलाई त्यहाँबाट भगाएकी छिन्। दर्शकवृन्द, अब रमेश र अनु भागेर कहाँ जालान्? घनश्याम बाले अनुलाई खोज्न कस्तो खेल खेल्लान्? सबै कुरा थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। दर्शकवृन्द, घनश्याम बाले जति नै रणनीति अपनाए पनि, जति नै पैसाको घमण्ड देखाए पनि आखिरमा हार मान्नु नै परेको छ। आफ्नै घरमा काम गर्न बसेको नोकर रमेशलाई आफ्नो भान्जी ज्वाइँ बनाउन अस्वीकार गरेका घनश्याम बाले विभिन्न खेलहरू खेलेका थिए। रमेश र सीताको विवाह गराइदिने, सीता र जगतेको झगडा गराइदिने खेलहरू खेलेका थिए। यी सबै खेलमा हार मानेका घनश्याम बाले अर्को नयाँ खेल खेले। आफ्नो भान्जी अनुलाई घरमा थुनेर रमेश र सीतालाई लन्डन पुगेका छन् भनिदिए। लन्डनकै केटासँग विवाह गर्ने र अनुलाई भुल्ने कुरा रमेशलाई घनश्याम बाले सुनाइदिए। बिचरा सोझो रमेश, जसले जे भने पनि पत्तै हालेर निराश भएर फर्कियो। तर सीता बाठी भएको कारणले गर्दा घनश्याम बाको योजना थाहा पाई रमेशले घनश्याम बाको भरौटेहरूलाई आफूतिर भड्काएर पछि पछि लाग्ने बनाए। अनि सीता सुटुक्क अनुको कोठामा गइन्। सीता र अनुको भेट भयो। सीताले अनुलाई भगाएर लगिन् आफ्नो घरमा। त्यहाँ घनश्याम बाको भरौटेहरू आइपुग्छन् भनेर सीतासँग भएको केही पैसा दिएर अनुलाई र रमेशलाई त्यहाँबाट पनि भगाइन्। अनु र रमेश जाने बित्तिकै घनश्याम बाका भरौटेहरू आइपुगे। सबै ठाउँमा खोजे, भेट्टाएनन्। सीतालाई धम्की दिन थाले। सीता पनि कहाँ कमजोर छे र धारिलो हैसियाले निकालेर चेतावनी दिइन्। त्यहाँबाट नगए वार पार गरिदिने धम्की दिइन्। घनश्याम बाका गुण्डाहरू डराएर गए। उता रमेश र अनुको प्रेम सफल हुने भएको छ। दुवैजना गाउँ छाडेर भागेर सँगै खुसी भएर बसेका छन्। घनश्याम बा चुप लागेर बस्ने छैनन्। अब फेरि प्रहरीकोमा निवेदन दिनेछन्, भान्जीलाई रमेशले अपहरण गरेर लग्यो भनेर। पक्कै पनि प्रहरीले घनश्याम बालाई साथ दिनेछन् रमेशलाई समाउनलाई। रमेशलाई जेल हाल्नेछन् अनुलाई अपहरण गरेको अभियोगमा, अनि अनुलाई लन्डन पठाउने तयारी गर्नेछन्। यो योजना पनि असफल पारिदिनेछन् स्कुलको हेडमास्टरले रमेशलाई र सीतालाई साथ दिएर। उता जगते पागल भइसकेको छ। बाटो बाटोमा रक्सी खाँदै हिँडिराखेको छ। बाटोमै रक्सी खाएर लडिराखेको छ, मुखभरि रगत निकालेर। अब फेरि अस्पतालबाट के आउने हो खबर जगतेको? बल्ल बने रमेशको मुहारमा खुसी छाएको छ। रमेशको प्रेम सफल भएको छ। हजुरहरू रमेशको प्रेम सफल भएकोमा खुसी हुनुहुन्छ कि हुनुहुन्न, कमेन्ट गरेर भनिदिनुहोला। घनश्याम बाको योजना आखिरमा असफल भएरै छाड्यो। आफ्नो भान्जीलाई घरमा लुकाएर घरमा थुनेर राखेका थिए।
त्यो पनि असफल भइदियो। रमेश र सीता भएर अनुलाई त्यहाँबाट भगाएर लगेका छन्। रमेश र अनुको प्रेम सफल पार्नको लागि सीताले धेरै ठुलो मेहनत गरेकी छिन्। अन्तिममा सीताले नै भगाएर लगिन् अनुलाई। रमेश र अनुलाई आफ्नो घरमा लगेकी थिइन्। त्यहाँ पनि घनश्याम बाका गुन्डाहरू आउँछन् भन्ने कुरा थाहा पाएर सीताले अनुलाई र रमेशलाई त्यहाँबाट फेरि अन्त्य भगाएकी थिइन्। नभन्दै घनश्याम बाका भरौटेहरू पुगेका थिए। रमेशलाई सबै ठाउँमा खोजे, अनुलाई सबै ठाउँमा खोजे, तर पाएनन्। सीतालाई धम्की दिए, कहाँ छ भन्, नत्र भने मारिदिन्छु भनेर। सीता पनि के कम थिइन् र धारिलो हैँसिया देखाएर ती गुन्डाहरूलाई लखेटिदिइन्। अब अनु र रमेश खुसी भएर बसेका छन्। अन्तै गाउँमा गएर अनु र रमेशको सम्बन्ध अब राम्रो हुनेछ भने यता घनश्याम बा छटपटी राखेका छन्। घनश्याम बाले आफ्नो घरमा राखेका नोकरसँग विवाह गरेको भनेर धेरै दुखी हुनेछन्। घनश्याम बाले आफ्नो भान्जीलाई स्वीकार गर्ने छैनन्। अझ पनि घनश्याम बाले अर्को खेल खेल्न सक्छन्। घनश्याम बाले अनुलाई अपहरण गर्यो भनेर रमेशलाई फेरि प्रहरीका मुद्दा हाल्नेछन्, रमेशलाई थुनाउनेछन् जस्तो मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ? रमेश र अनुको प्रेम सफल भएकोमा हजुरहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न? अनि सीता कति धेरै खुसी भएकी छिन्? अनि हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।